प्रतिनिधि सभा निर्वाचनमा 2/3 नजिक मत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले संसदीय दलको नेता सर्वसम्मत रूपमा वरिष्ठ नेता बालेन्द्र शाहलाई बनाउने तयारी गरेको छ। पार्टीले सरकारको नेतृत्व गर्दा संसदीय दलको नेताले नेतृत्व गर्ने पार्टीको विधान अनुसार शाहलाई संसदीय दलको नेता बनाउन लागि हो। यसका लागि प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावमा होमिएको रास्वपाले बालेन शाहलाई संसदीय दलको नेता बनाउन विधान संशोधन गर्ने भएको छ। रास्वपाकी सहप्रवक्ता प्रतिभा रावलले वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावमा गएकाले उनलाई दलको नेता बनाउन विधानमा के के प्रावधान हेरफेर गर्नुपर्ने हो त्यो सबै गरिने बताएकी छन्। रास्वपाको विधानको धारा 66 मा संसदीय दलको नेता छनौटको प्रावधान छ। विधानको धारा 66(8) को कमा संघीय निर्वाचन अगावै पार्टीको तर्फबाट संघीय निर्वाचनको लागि समानुपातिक र प्रत्यक्षतर्फ छनौट भएका उम्मेद्वारहरूमध्ये इच्छुक उम्मेद्वारहरूबीच प्रतिनिधि सभा संसदीय दलको नेता छनौटका लागि निर्वाचन हुने व्यवस्था उल्लेख छ। त्यस्तै उपधारा खमा दल नेता चयनका लागि हुने निर्वाचनमा पार्टीका सम्पूर्ण साधारण सदस्यहरू मतदाता हुन पाउने प्रावधान राखिएको छ। रास्वपाले यसैलाई संशोधन गर्न लागेको हो। संशोधनका अन्तर्वस्तुबारे अहिले छलफल नभइसकेको पनि रावलले बताइन्। रास्वपाको विधानमा कुल खसेको सदर मतको 50% जोड 1 को संख्यामा मत ल्याउने उम्मेद्वार पार्टीको तर्फबाट संसदीय दलको नेता हुने र कुनै पनि उम्मेद्वारले कुल सदर मतको 50% जोड 1 को संख्या प्राप्त गर्न नसकेमा बढी मत ल्याउने दुई उम्मेद्वार बीच पुनः निर्वाचन हुनेछ र विजयी उम्मेद्वार पार्टीको तर्फबाट संसदीय दलको नेता हुने व्यवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी समानुपातिक उम्मेद्वार छान्ने गृह कार्यमा जुटेको छ। पार्टी सभापति रवि लामिछाने केही दिनदेखि अस्वस्थ भएर घरमै स्वास्थ्य लाभ गरिरहेकाले बैठक बस्न ढिलाइ भइरहेको पनि रावलले बताइन्। रास्वपा र काठमाडौँका तत्कालीन मेयर पक्षसँग एकता हुँदा भावी प्रधानमन्त्री शाहलाई बनाउने सहमति बनेको थियो। पुस 13 गते दुई पक्ष बीचमा सहमति बनेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने सम्झौता पत्रमा भनिएको थियो। आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने, समानुपातिक तर्फका उम्मेद्वारले समेत निर्वाचित भएको प्रमाणपत्र निर्वाचन आयोगबाट प्राप्त गरेपछि संसदीय दलको नेता चयन प्रक्रिया अघि बढ्ने रास्वपाले जानकारी गराएको छ। 21 फागुनमा भएको प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक दुवैतर्फको नतिजा आइसकेको छ। प्रत्यक्ष र समानुपातिक तर्फ प्राप्त मतको आधारमा रास्वपाले 2/3 नजिकको सिट अर्थात् 182 पाएको छ। सरकार बनाउनु अघि संसदीय दलको नेता चयन गर्नुपर्ने हुँदा विधानको व्यवस्था संशोधन गरेर शाहलाई दलको नेता बनाउन लागि हो। सहप्रवक्ता रावलका अनुसार समानुपातिक तर्फबाट सांसद बन्नेहरूको टुङ्गो लागेपछि विधान संशोधन गर्ने तयारी गरिएको छ। निर्वाचन आयोगले समानुपातिक तर्फ निर्वाचित उम्मेद्वारको सूची पठाउन बिहिबार दलहरूलाई पत्र पठाएको छ। आयोगको पत्र अनुसार पार्टीमा छलफल गरेर समानुपातिक तर्फको सूची पठाउने उनले जानकारी गराइन्। रास्वपाले समानुपातिक तर्फ 57 सिट प्राप्त गरेको छ। त्यसमध्ये 48 जना महिला समानुपातिक तर्फबाट रास्वपाले चयन गर्नुपर्दछ। गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा रास्वपाले 2/3का लागि 2 सिट अपुग हुने गरी 182 सिट जितेको छ। रास्वपाले प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सिट ल्याएको थियो। समानुपातिक उम्मेद्वार छनौटका लागि सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेन बीच अनौपचारिक कुराकानी भइरहेको पार्टीका नेताहरूले बताएका छन्। उता एमाले र कांग्रेसले पनि समानुपातिकको नाम पठाउने गृह कार्य थालेका छन्। नेकपा एमाले प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीतर्फका निर्वाचित सांसदको नाम आइतबार मात्रै पठाउने भएको छ। अध्यक्ष केपी शर्मा ओली पितृशोकमा परेपछि पार्टीका सबै नेता पशुपति आर्यघाटमा पुगेका कारण निर्वाचन आयोगले पठाएको पत्र पनि हालसम्म कसैले बुझेको छैन। एमालेको निर्वाचन समन्वय संयन्त्रका नेता निरज आचार्यका अनुसार पार्टी अध्यक्ष शोकमा परेको अवस्थामा पत्र आएकै रहेछ भने पनि आज र भोलि केही कुरा नहुने तर आइतबारसम्म पठाउन सकिने अवस्था छ। यस्तै नेपाली कांग्रेसले भोलि निर्वाचन आयोगमा समानुपातिक तर्फको नाम बुझाउने भएको छ। बन्द सूचीमा रहेका नामबाट क्लस्टर मिलाएर भोलिसम्ममा नाम पठाउने गरी छलफल भइरहेको महामन्त्री गुरुराज घिमिरेले बताएका छन्। उनका अनुसार अहिलेसम्म पठाउने व्यक्तिको नाम टुङ्गिएको छैन। अहिले आफूहरू समानुपातिकतर्फ आयोगमा बुझाउने नामबारे गृह कार्यमा केन्द्रित रहेको उनले बताए। प्रत्यक्षमा 18 सिट जितेको काङ्ग्रेसले समानुपातिकतर्फ 17,59,172 मत ल्याएर 38 सिट पाएको छ भने एमाले 25 सिटमा खुम्चिएको छ। 2079मा 21 सिट जितेको रास्वपाले 182 सिट हासिल गरेको छ। 2079मा सबैभन्दा ठूलो दल काङ्ग्रेसको 89 सिट थियो भने एमालेको 78 सिट रहेको थियो। यस्तै 79मा 14 सिट रहेको राप्रपा अहिले 5 सिटमा खुम्चिएको छ भने भर्खरै जन्मिएको श्रम संस्कृतिले 7 सिट जितेको छ। निर्वाचन आयोगले राजनैतिक दलहरूबाट प्राप्त हुने समानुपातिक प्रणालीतर्फका निर्वाचित उम्मेद्वारको नामलाई अद्यावधिक गर्दै सम्पूर्ण निर्वाचन परिणाम सम्बन्धी प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्नेछ। राष्ट्रपतिले उक्त प्रतिवेदन स्वीकृत गरेपछि शपथको तयारी हुन्छ।